कञ्चनपुर स्थित महाकाली नदीमाथि निर्माण भएको 4 लेन पक्की पुल क्षेत्रको गाइड बन्ड भत्किएको 5 महिना बितिसक्दा पनि अझै पुनर्निर्माण भएको छैन। गत भदौ तेस्रो साता महाकाली नदीमा आएको बाढीले 4 लेन पुल क्षेत्रमा निर्माण भएको 300 मिटर गाइड बन्ड तटबन्ध भत्किएको थियो। महाकाली पुल योजना कार्यालयका सहायक सूचना अधिकारी एवं सब इन्जिनियर दुर्गादत्त अवस्थीले समयमै भत्किएको गाइड बन्ड पुनर्निर्माण नभए आउँदो वर्षातमा थप जोखिम निम्तिने बताए।
यदि भेरिएसन भएन भने त त्यसको त हामी त्यसपछिको हामी कल्पना गर्नै सक्दैनौँ, किनभने यो जुन तटबन्ध अहिले 350 मिटरको जुन तटबन्ध भत्किएको छ नि, त्यहाँ सिधा महाकालीको धार त्यतातिर फर्केको अवस्था छ। त्यतातिर त्यो धार चाहिँ यदि त्यो धारको पानी सबै यो पोन्ड नम्बर यता महाकालीतिरको के अरे महेन्द्रतिरको जुन पोन्ड छ त्यो पोन्डमा यदि त्यो पानी सबै आयो भने यहाँको चाहिँ कुनै एप्रोच रोड या हाम्रो चाहिँ कुनै पनि बच्दैन, यो चाहिँ सबै चाहिँ वास आउट हुन्छ। अनि अर्को कुरा के छ, जुन हाम्रो भत्केको तटबन्ध छ त्यसको चाहिँ नयाँ डिजाइन चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ यसमा डिजाइनिङमा गइरहेछ, त्यसको डिजाइन पनि समयमा आएन भने त्यो भाग चाहिँ पुरै वास आउट हुन्छ। यसमा दुविधै छैन, सबै नोक्सान हो। हामीलाई त अरूभन्दा पनि के समस्या लागिरहेको छ भन्दाखेरि यो यति बनेका संरचना पुरै यति हाम्रो पिच कालोपत्रे जुन 98% कालोपत्रे भइसकेको छ, यो कालोपत्रेको महेन्द्रको भाग चाहिँ पुरै बग्ला जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ यो अवस्था हेर्दाखेरि चाहिँ भनेपछि हुँदा र यो जस्तै भेरिएसन भएन भने कन्ट्र्याक्टले काम गर्न सक्दैन। कन्ट्र्याक्टले के को आधारमा काम गर्ने? जस्तै कन्ट्र्याक्टलाई हामी डिजाइन दिएको अवस्था छ, तर उसलाई भेरिएसन भएन भने उसले चाहिँ यसको भुक्तानी पाउँदैन र यसको इन्सुरेन्स पनि हुँदैन। जबसम्म इन्सुरेन्स हुँदैन तबसम्म कन्ट्र्याक्टले काम गर्दैन भनेर हामीलाई त्यही पत्र लेखेको छ। तागत लाग्दा हामीले योजना प्रमुख जुन हुन्छ उहाँ काठमाडौँमै हुनुहुन्छ अहिले, यो भेरिएसन सम्बन्धी कुरा भइरहेछ। 24 गते एउटा मिटिङ पनि राखेको छ यसमा यो भेरिएसन सम्बन्धी। अब त्यो मिटिङपछि के हुन्छ त्यो त हामीलाई अलिक थाहा भएन। तर महेन्द्रतिरको अवस्था हेर्ने हो भने चाहिँ जस्तै अहिले चाहिँ कन्ट्र्याक्टरलाई चाहिँ भिओ 3 अनुसारको काम चाहिँ गर्न दिने, जति कन्ट्र्याक्टरले अहिले काम गरिरहेछ र भिओ 4 छिटोभन्दा छिटो अब एक महिनाभित्र भिओ 4 गर्न सकेन भने चाहिँ यो महेन्द्रतिरको भाग चाहिँ पुरै नोक्सान हुन्छ यसमा चाहिँ।
जस्तो भनौँ न, अब ठेकेदार कम्पनीले त सुरुवातीबाट नै सम्बन्धित निकायलाई घचघचिराखेको छ, यो चाहिँ अब समयमा भेरिएसन गर्नु पर्यो भनेर अब लामो समय भइसक्यो। अब यो भनौँ न, तपाईँहरू सम्बन्धित निकाय भनौँ, अब सरकार राज्य चाहिँ उदासीन भएको परिस्थिति यहाँ देखिन्छ।
यसमा अब भेरिएसन त अब तल्लो लेभलबाट माथि लेभलमा गइसकेको हो। यो मन्त्री परिषदमा पेस भइरहेन, यो माथि मन्त्रालयको र मन्त्रालय रोकिरहेको छ। त्यसमा पनि अहिले आज जुन लेटेस्ट हाम्रो बाढी आयो नि, त्यो बाढीले हाम्रो यहाँको गाइड बन्ड चाहिँ हल्का नोक्सान गर्यो 350 मिटर। त्यो गाइड बन्डलाई नोक्सान गर्दाखेरि त्यसमा के त्यो वालले अब रेसिस्ट गर्ने हो कि होइन, जुन टोवाल त्यहाँ दिइरहेछ नि त्यो टोवालको चाहिँ भेरिएसन त्यसको चाहिँ हाम्रो डिजाइन चाहिँ हल्का संशोधनमा लग्ने कि भनेर एउटा प्राविधिक टोली गठन भएको थियो। त्यो प्राविधिक टोलीको रिपोर्ट चाहिँ हामीलाई पनि थाहा छैन, त्यसले मन्त्रालयमा बुझाएको के अरे विभागमा बुझाएको अवस्था छ। अब त्यो टोलीले बुझाएको रिपोर्ट अनुसार नै अब थप भियो अगाडि बढ्ने जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यहाँको वस्तुस्थितिको बारेमा विकास जमिन पनि सक्नु यस्तो यो सामाजिक विषय र अनि भएका संरचनाको क्षतिको विषयमा विभाग या मन्त्रालयमा रिपोर्टिङ भएको छैन।
एकदम हाम्रो सबै रिपोर्टिङ भएको छ, जस्तै अहिले फ्लडमा कति नोक्सान भयो के भयो भन्ने कुरा सबै हामीले र त्यो रिपोर्टिङ भएपछि त यहाँ एउटा विभागीय टोली आएर यहाँ हाम्रो निरीक्षण गरेको हो। त्यो विभागीय टोलीले आफ्नो एउटा रिपोर्ट बनाएर चाहिँ त्यसले हाल चाहिँ हाम्रो आरआइडिपीमा चाहिँ बुझाएको अवस्था छ भन्ने मैले बुझ्न आएको छ। मैले त्यस्तो हाम्रो योजना प्रमुखलाई त्यो कुरा बुझेको, मलाई त अरू खासै हामीलाई थाहा भएन। त्यो चाहिँ हाम्रो उहाँ कन्ट्र्याक्टले मेन कुटाको इस्यु भनेको भिओ 4 हो।
गाइडमा चाहिँ के भने तल ग्राउन्ड लेभल चाहिँ हो भने त्यसलाई चाहिँ पछि बाटो हान्ने गर्ने त्यस्तो छ कामहरू गिर्नको लागि।
भिओ 4 चाहिँ अगाडि बढाउनलाई चाहिँ हामीले योजना प्रमुखहरूलाई चाहिँ हामीले यहाँलाई जानकारी गराएका छौँ। भिओ 4 चाहिँ हामीले जसरी नै अगाडि बढाउनुपर्छ र उहाँ भिओ 4 अनुसार उहाँले धेरै जसो निर्माण कार्य पनि गरिसक्नु भएको छ।
त्यो त टाइम लाग्छ, डेभलपमेन्ट लाग्छ। त्यसलाई चाहिँ त्यो के गर्ने भन्ने पनि छ त्यहाँ सोही छ।
त्यो अनुसार उहाँले 20 करोडभन्दा माथिको अहिले चाहिँ निर्माण कार्य गरेको अवस्था छ।
कुमार सिएफइसी जोइन्ट भेन्चरका इन्जिनियर किशोर पाण्डेले तटबन्ध पुनर्निर्माणबारे भेरिएसनको प्रतिवेदन स्वीकृत हुन नसक्दा काम हुन नसकेको बताउनुहुन्छ।
हामीले बाटो बन्द गर्न खोजेको जुन विषयहरू आइरहेको छ यो बारेमा चाहिँ हामीले 2 हप्ता अगाडि चाहिँ प्रशासन कार्यालयदेखि माथि प्रधानमन्त्री कार्यालय, भौतिक पूर्वाधार मन्त्रालयदेखि पुल आयोजना वारिपारि हाम्रो चारलेन दोधार र महाकाली नगरपालिका, यतापट्टि हाम्रो भिन्दोत नगरपालिका साथै सम्बन्धित वडाहरूमा चाहिँ जानकारी पहिले गराइसकेका थियौँ। हाम्रो खास माग भनेको चाहिँ अब यो जुन हाम्रो क्षति भएको छ यो भदौको महिनामा बाढीको कारणले गर्दाखेरि त्यो क्षति भएकोले यो क्षतिको विषयमा चाहिँ अब विभागले चाहिँ छिटो टुङ्गो लगाइदिएर होइन के काम गर्नुपर्ने यसमा चाहिँ थप केही काम गर्नुभए चाहिँ थप काम गर्नुपर्ने अथवा पहिलेकै संरचना निर्माण गर्नुपर्ने भए त्यही निर्माण गर्नको लागि चाहिँ बाटो खोलिदियोस् भन्ने चाहिँ उसको त्यो कारणले गर्दाखेरि हामीले चाहिँ दबाब दिनको लागि चाहिँ साङ्केतिक रूपमा चाहिँ 4 लेनमध्ये 2 लेन बाटो चाहिँ हामीले हिजो बन्द गर्न खोजेका थियौँ। त्यही विषयमा चाहिँ हल्ला भएको थियो र यो दबाब दिनुको कारण चाहिँ अब हाल अब पुसको आज 18 गते भइसकेको छ। अब काम गर्ने सिजन भनेको चाहिँ जेठको 15 गतेभन्दा पछाडि चाहिँ काम गर्न सकिने अवस्था चाहिँ रहँदैन महाकालीमा।
र जुन यो भत्केको हजुरले देखिरहेको त्यो 240 मिटरको एरिया छ, यसमा काम गर्न कम्तीमा पनि हामीलाई 4-5 महिनाको समय चाहिन्छ। अब चाहिँ समय चाहिँ घर्किँदैछ है भनेर अलिकति दबाब क्रिएट होस् भनेको लागि हामीले चाहिँ एउटा चाहिँ त्यो साङ्केतिक रूपमा बन्द गर्न चाहिँ खोजेका थियौँ बाटो चाहिँ। जोखिम हामीले यही दुर्गति यो क्षति भनौँ हामीले बेहोरेका थियौँ। त्यो बेलामा चाहिँ हाम्रो यो गाइडबन्ड चाहिँ हामी अहिले जहाँ उभिरहेका छौँ त्यो गाइडबन्ड चाहिँ नभएको अवस्था थियो र हाम्रो चाहिँ एप्रोच रोडमा चाहिँ सडकमा चाहिँ तटबन्धको कुनै पनि कामहरू थिएन, खालि अब ग्राभल फिलिङहरू मात्रै थियो। त्यो अवस्थामा चाहिँ अनि हाम्रो त्यो बेलामा बगाएको थियो। हाल चाहिँ आएर हामीले यो गाइडबन्ड बनाएका छौँ। तर हजुरले त्यहाँ देखिसकेको जस्तो महाकाली चाहिँ पुरै वारपार 1800 मिटरमा बग्नुपर्नेमा यो पूर्वतिर मात्रै केन्द्रित भएर यो 400 मिटरमा मात्रै महाकाली बगेको अवस्था छ, जसले गर्दाखेरि हाम्रो संरचनाहरूले चाहिँ महाकालीको पानी धान्न नसकेको अवस्था देखिएको छ। त्यसको लागि चाहिँ अब विभागले बारम्बार गरेर 3 चोटि संशोधन गरेर 3 चोटि डिजाइन संशोधन भइसकेको छ। यसैको लागि लिएर रिभर टेन्डिङको लागि नै लिएर त्यही पनि अलि यो क्षति चाहिँ हुन गएको छ। अब यसको लागि चाहिँ विभागले अगाडि केही ठोस निर्णय चाहिँ दिन नसकेको अवस्था छ। त्यसले गर्दा चाहिँ काममा ढिलासुस्ती अब भएको अवस्था एकातिर छ भने अर्कोतिर यो बर्खाको जोखिम आउने अर्को जोखिम चाहिँ अब मुखमा आउन थालिसकेको छ। 4-5 महिनामा बर्खा आउन चाहिँ थालिसकेको छ। यसको बिचमा चाहिँ हामीले दबाब सिर्जना होस् भनेर मात्रै अब बाटो बन्द गर्ने निर्णय गरेका हौँ।
यो पनि पुनर्निर्माण पनि छ। अब फेरि पुनर्निर्माण गर्दा पनि यही जोखिम नआउला भन्नलाई केही अलि डिपली
समयहरू चाहिँ माग लगाइरहनु भएको छ। तर अब त्यो समय चाहिँ हामीले बर्खा पनि हेर्न जानुपर्ने हुनेछ। अब चैतको महिनामा आएर नयाँ डिजाइन आउँदैमा फेरि काम गर्न नसक्ने अवस्था पनि रहन्छ, फिल्डको रियालिटी पनि हेर्नुपर्ने अवस्था हुन्छ होइन। अब काम नयाँ डिजाइनको साथसाथै फिल्डमा काम गर्न सक्ने समय पनि त चाहियो काम गर्नको लागि, र त्यसैको लागि मात्रै दबाब क्रिएट गर्नको लागि हामीले छिटो गर्नुहोस्, जे गर्नुपर्ने छिटो गर्नुहोस् मात्रै भन्न खोजेका हौँ।
अनि गड्डा अवस्था के हो त्यो?
गड्डा चौकीमा चाहिँ हाम्रो भेरिएसन 3कै आधारमा हामीले काम गर्नु पिच गर्नुपर्ने 200 मिटर बाँकी बाटो रहेको छ। त्यो बाटोमा चाहिँ त्यहाँका गाउँलेहरूले पुलको मुखमै डाइभर्सन दिनुपर्ने अथवा कम्तीमा 60 मिटरमा चाहिँ डाइभर्सन हुनुपर्ने, हामीलाई चाहिँ तलतिर गाउँतिर जानुपर्ने बाटो चाहिँ दिनुहोस् भनेर उहाँहरूको चाहिँ माग अफिसमा राख्नुभएको छ। उहाँहरूले माग चाहिँ अफिसले चाहिँ अब डिजाइन अनुसार चाहिँ 120 मिटरमा चाहिँ बाटो दिएको छ। अझै 60 मिटरको चाहिँ त्यहाँ विवाद चलिरहेको छ। अब 60 मिटर अगाडि अफिसले चाहिँ दिन नसक्ने र उहाँले चाहिँ 60 मिटरमै चाहिन्छ बाटो चाहिँ भनिरहनु भएको छ। त्यो विवाद चाहिँ अब अफिसले मिलाउनु पर्ने भएकोले हामीलाई चाहिँ अब काम गर भनेर भन्यो भने हामी चाहिँ काम गर्ने अगाडि चाहिँ होइन, र हाल चाहिँ विवाद भएर काम चाहिँ स्थगित भएको अवस्था छ त्यहाँ चाहिँ।
अब यहाँहरूको भनौँ न मागहरू चाहिँ के के हो?
हाम्रो सबैभन्दा पहिलो माग चाहिँ यो डिजाइन चाहिँ के गर्नुपर्ने हो त, यो डिजाइन संशोधन हुनु पऱ्यो, तुरुन्त यसलाई डिजाइन चाहिँ छिटो फास्ट ट्र्याकबाट डिजाइन संशोधन गर्नु पऱ्यो, होइन पुरानै डिजाइन अनुसार काम गर्नुपर्ने भएको भए त्यसको चाहिँ भेरिएसन छिटो स्वीकृति गरिदिएर त्यो अनुसार चाहिँ काम गर भनेर हामीलाई दियो भने हामी चाहिँ असारभन्दा अगाडि नै यसलाई जोखिमबाट बच्नको लागि चाहिँ काम गर्छौँ भन्ने चाहिँ हाम्रो पहिलो माग हो। किनकि अब बर्खाले त अब यो हो तेरो यो काम बाँध बनाएको छैन, हामी त आउँदैनौँ, बर्खाले पानीले त भन्दैन, पानी त आउने असारमा त त्यो आउने बेलामा यहाँको यो भयावह स्थिति नहोस्, जनताको क्षति नहोस् भन्ने नै हाम्रो प्रमुख उद्देश्य चाहना हो।